गृहमन्त्री रमेश लेखकलाई दम छ भने म तपाईँलाई यो काठमाडौँको माइतीघर मण्डलाबाट गगन थापा र विश्वप्रकाशहरूको काङ्ग्रेसको धारणा बुझ्न हामी काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछौँ। आज तपाईँहरूलाई राखेर यहाँबाट भन्नुपर्छ, अब यो आन्दोलन यहाँबाट आज प्रारम्भ भएको छ, यो आन्दोलन यहाँबाट सुरुवात भइसकेको छ। आजको मितिमा पनि त्यो सत्येन्द्र चमारहरू, त्यो अन्तर्जातीय विवाहित जोडीहरू आजको मितिमा पनि मानवाधिकार आयोगले चाहिँ बोलाउँदाखेरि उनीहरू चाहिँ जान पाएका छैनन्। कहीँ कतै बन्दुक पड्किन्छ भने यो आन्दोलन भड्किएर लागेको आगो, यो आन्दोलनबाट भएका दुर्घटना परिघटना सबै घटनाको जिम्मा यी सयौँ मिडियाको बिचबाट मैले भने म लिन तयार छु। प्रत्येक दलितले यसका विरुद्धमा लड्ने तयारी गर्नु, प्रत्येक दलितले जुरुक्क उठेर दह्रो खुट्टा टेकेर यस्ता सामन्तीसँग आँखा जुधाउनु, रमेश लेखकका विरुद्धमा भएको, अहिलेको तानाशाही गृहमन्त्रीको विरुद्धमा भएको, जातीय हिंसा भड्काइरहेका, जातीय दङ्गा भड्काइरहेका अहिलेका गृहमन्त्री रमेश लेखकका विरुद्धमा भएको प्रत्येक आन्दोलनको जिम्मा र त्योबाट भइपरि आउने घटना परिघटना दुर्घटनाको प्रत्येक जिम्मा यहाँका सिआइडी साथीहरूले, प्रहरीका साथीहरूले खिचेर राख्नुहोस् फोटो। प्रहरीले पछाडिबाट सुनेको छ, तपाईँ अगाडिबाट खिचिरहनु भएको छ। मैले हातमा इभिडेन्सहरू लिएर उभिँदै गर्दा कहीँ कतैबाट म गलत हुँ भन्ने लाग्छ भने मैले कहाँ गएर यसको जवाब दिनुपर्ने म तयार छु। आन्दोलनले, दलित आन्दोलनले काठमाडौँको माइतीघर मण्डलामा आयोजना गरेको खुल्ला पत्रकार सम्मेलनमा यहाँहरू सबैजनालाई 60 लाख दलितको तर्फबाट, त्यो माइक नबजाऊ, माइक पर्दैन, सबै 60 लाख दलितको तर्फबाट म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। म विषयवस्तुमा प्रवेश गर्नु पूर्व 45 दिनसम्म काठमाडौँको माइतीघर मण्डलादेखि नवराज विश्वकर्माको हत्यासम्ममा रात दिन भोक निन्द्रा नभनेर हामी यतापट्टि उभियौँ, तपाईँ पारिपट्टि उभिएर करोडौँ पटक मानिसहरूले हेर्न सक्ने गरी यो भिडियोहरू बनाएर समाचारहरू सम्प्रेषण गरेर हाम्रो मुद्दालाई प्राथमिकताका साथ उठाइदिनु भएकोमा सबै सबै पत्रकार साथीहरूलाई, सबै सबै सञ्चारकर्मी साथीहरूलाई म दुई हातको दस औँला जोडेर शिर झुकाएर म यहाँहरू सबैजनालाई हार्दिक नमन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म सम्मान र सलाम टक्राउन चाहन्छु यो उपेक्षाको, यो उत्पीडनको विरुद्धमा यहाँहरूले दिनुभएको ऐक्यबद्धताको सन्दर्भमा। आज काठमाडौँको माइतीघर मण्डलामा पुनः फेरि आज हामी यहाँ बस्दै गर्दा अहिलेका गृहमन्त्री रमेश लेखकले अन्तर्जातीय विवाह जस्तो जसलाई राज्यले प्रोत्साहन गर्नुपर्थ्यो, जसलाई राज्यले संरक्षण गर्नुपर्थ्यो, जसलाई राज्यले जिम्मा लिनुपर्थ्यो, त्यसको विरुद्धमा गएर एकछिन पछाडि होला, त्यसका विरुद्धमा गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा उनी प्रत्यक्ष संलग्न भएर अन्तर्जातीय विवाह गरेका सत्येन्द्र कुमार चमारलाई, सत्येन्द्र राम चमारलाई र नेहा रौनियारको जोडीलाई छुटाउन अहिलेका गृहमन्त्री रमेश लेखकले जुन खालको अपराध गरेका छन्, जुन खालको कुकर्म गरेका छन्, यो 60 लाख दलितहरूको यो एउटा सामाजिक आन्दोलनको एउटा इतिहासमा सबैभन्दा कालो काम गरेका छन्, सबैभन्दा गलत काम गरेका छन्। आज म तपाईँहरूको बिचबाट यो कुराहरू राख्न चाहन्छु। यो बिचमा दलितहरूको मुद्दामा यति धेरै घटनाहरू घटेका छन्। दैलेखमा हत्या गरिएका सेते दमाई, जाजरकोटमा मारिएका नवराज विश्वकर्माहरू, कैलालीमा बलात्कार गरिएको यिनै चाहिँ गृहमन्त्रीको जिल्ला नजिक हत्या गरिएका, बलात्कार गरिएका माया विकहरू, अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएको अजित मिजारको लासलाई यस्तै अन्तर्जातीय प्रेम सम्बन्धको कारणले मारिएको थियो। अहिले जसको लास काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएको छ, त्यो टिचिङ हस्पिटलमा थन्किएको लास यस्तै अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा, अन्तर्जातीय विवाहको कारणले गर्दा उनको हत्या भएको थियो। अहिले यिनी गृहमन्त्री यहाँ जिउँदै रहँदै गर्दा, अहिले यिनी गृहमन्त्री यहाँ बहालमा रहँदै गर्दा अहिले त्यो लास काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा थन्किएको छ। आजभन्दा 4 वर्ष पहिला जाजरकोटमा हत्या गरिएका नवराज विश्वकर्माको यो घटनाको मुद्दाको विषयवस्तु पनि यिनै अन्तर्जातको प्रेम सम्बन्धहरू थियो। यही अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा अहिलेको यिनै गृहमन्त्री त्यहाँ रहँदै गर्दा पनि उनलाई न्याय दिनुपर्ने ठाउँमा अहिले राज्यको प्रत्यक्ष संलग्नतामा, गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा अहिले यो खालको अपराध भएको छ। म तपाईँ र यही प्रिय मिडियाहरूको मार्फतबाट म तपाईँलाई भन्न चाहन्छु, गृहमन्त्री रमेश लेखकलाई दम छ भने म तपाईँलाई यो काठमाडौँको माइतीघर मण्डलाबाट यही ठाउँमा यही रुखको मुनि हामी 45 दिन हामी सौहार्दपूर्ण तरिकाले हामी उभिएका थियौँ, हामी चुपचाप उभिएका थियौँ। गौतम बुद्ध जसरी हामी रुखको मुनि तपस्या गरेर बसेका थियौँ, तर हाम्रो कुरालाई यिनै गृहमन्त्रीले दबाएर राखेका हुन्। 45 दिनसम्म रात दिन भोक निन्द्रा केही नमानेर हामी सडकबाट चिच्याउँदै गर्दा दुईटा हात जोडेर गिडगिडाएर बिन्ती बिसाएर दलितहरूलाई न्याय दिनुहोस् भन्दै गर्दाखेरि यिनै गृहमन्त्रीले सबैभन्दा बढी हेपेर हामीलाई यहाँबाट उठाएर लहटेको। तर आज परिस्थितिको निर्माण हुँदै गर्दाखेरि जसरी कति मेरो पेपर कहाँ गयो, उसमा मेरो डायरी कोसँग छ, मेरो डायरी ए ललित, यो चाहिँ अहिले जसरी यो समाचारहरू आएको छ, जसरी चाहिँ यो समाचारहरू आयो, मैले फेरि पनि भने यो समाचार गलत हो भने यो पत्रिकालाई कारबाही होस्, पत्रकारलाई कारबाही होस् र म यो कारबाही भोग्न म पनि तयार छु। यो समाचार गलत हो भने, यो फोटो गृहमन्त्रीको होइन भने, यो फोटो प्रहरी प्रमुखको होइन भने, यो समाचार गलत हो भने यो समाचार लेख्ने पत्रकारलाई कारबाही होस्, यो सञ्चार गृहलाई कारबाही होस्, यो मुद्दालाई सामाजिक सञ्जालबाट उठाएर आज जति मुद्दाहरू आएका छन् त्यो मुद्दा उठाउने खगेन्द्र सुनारलाई कारबाही होस्। म त मुद्दा खेप्न तयार छु। मैले आज पनि यत्र मिडियाहरूलाई साँची राखेर काठमाडौँको माइतीघर मण्डलाबाट भनेको छु, गृहमन्त्रीसँग त्यो छातीमा दम छ भने, गृहमन्त्रीको त्यहाँ कतै कहीँ कतै चाहिँ त्यो एउटा दम भन्ने छ भने दलितहरू लड्न तयार छन्। कहाँ लड्ने हो, कति बेला लड्ने हो, कसरी लड्ने हो, गृह मन्त्रालयभित्र लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, टुँडिखेलमा लड्ने हो, कसरी लड्ने हो, बसेर लड्ने हो, उठेर लड्ने हो, हातले लड्ने हो वा बौद्धिक बहस गर्नुपर्ने हो, यहाँका दलितहरू तयार छन्। मैले आज तपाईँहरूलाई राखेर यहाँबाट भन्नुपर्छ, अब यो आन्दोलन यहाँबाट आज प्रारम्भ भएको छ, यो आन्दोलन यहाँबाट सुरुवात भइसकेको छ। आजको मितिमा पनि त्यो सत्येन्द्र चमारहरू, त्यो अन्तर्जातीय विवाहित जोडीहरू आजको मितिमा पनि मानवाधिकार आयोगले चाहिँ बोलाउँदाखेरि उनीहरू चाहिँ जान पाएका छैनन्। उनीहरूलाई चाहिँ राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा प्रहरी पठाएर, प्रशासक पठाएर, प्रहरीको गलत प्रयोग गरेर यहाँबाट प्रहरीलाई बिना सुपुर्दगी, यहाँबाट कुनै पनि अन्तर्राष्ट्रिय समन्वयहरू नगरिकन प्रहरीको गलत प्रयोग गरेर उनले शक्तिको दुरुपयोग गरेर दलित समुदायलाई दबाउन जुन खालको हरकत अहिलेको गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकबाट जे खालको कुकर्म भएको छ, यसको बदला चाहिँ यहाँका दलितहरू लिन तयार भएर सडकमा आइसकेका छन्। फेरि पनि मैले भने तपाईँहरूको बिचबाट आज भन्नुपर्छ, आज हामीले यहाँबाट सामान्य माइतीघरबाट हामीले एउटा पत्रकार सम्मेलन गरेर यो कुरामा जानकारी गराएका छौँ। हामीले जाहेरी लेखेर रेडी गरेका छौँ। भोलि 10 बजे हामी काठमाडौँ प्रहरी परिसरमा जानेछौँ, गृहमन्त्रीको विरुद्धमा जाहेरी लिएर जाने तयारी गरिरहेका छौँ। त्यहाँबाट भएन भने अदालतमा हामी जाहेरी लिएर जाने तयारी गरिरहेका छौँ। पर्सि सारा दलितहरूले हामीले यहाँबाट काठमाडौँको माइतीघर मण्डलाबाट यहीँबाट पैदल मार्च गरेर नेपाली काङ्ग्रेसको पार्टी कार्यालय घेर्ने तयारी गरेका छौँ। लोकतन्त्रको ठेक्का लिएर बसेको सरकारको यो चाहिँ सरकारको ठेक्का लिएर बसेको काङ्ग्रेसले दलितहरूप्रतिको धारणा के हो, दलितहरूलाई काङ्ग्रेसको स्पष्ट धारणा के हो, दलितहरूमाथि गरिएको विभेदको सन्दर्भमा काङ्ग्रेसको धारणा के हो, हामी शेरबहादुर देउवाको धारणा बुझ्न, गगन थापा र विश्वप्रकाशहरूको काङ्ग्रेसको धारणा बुझ्न हामी काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछौँ। 60 लाख दलितहरू काङ्ग्रेसको पार्टी कार्यालय आउने तयारी भइरहेको छ। हामी मानवाधिकार आयोग घेर्ने तयारी गरिरहेका छौँ। हामी दलित आयोग के हेरेर बसिरहेको छ, हामी दलित आयोगलाई घेर्ने तयारी गरिरहेका छौँ। दलितका सन्दर्भमा काम गर्ने सङ्घ संस्थाहरू सबैलाई म यहाँबाट अपिल गर्न चाहन्छु, सबै राजनैतिक दलभित्र भएका अहिले चाहिँ गृहमन्त्रीले बोले भन्दैमा त्यहाँका दलितहरू चाहिँ त्यो घोसमुन्टो लगाएर फेरि तिनका चाहिँ तेल समातेर फेरि मालिस गर्दै हिँड्ने चाहिँ यो काम चाहिँ दलितहरूबाट हुनु हुँदैन। कोही कसै दलितबाट यो दलितको मुद्दा ढाकछोप गर्ने सन्दर्भमा कुनै दलितका नेताबाट गृहमन्त्रीलाई बचाउने सन्दर्भमा अभिव्यक्ति आउँछ भने त्यसलाई माइतीघर मण्डलामा राखेर नङ्गाउने तयारी हुँदैछ। यो कुरा प्रत्येकलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र मैले फेरि पनि भने त्यो लगत्तै हामी काठमाडौँका प्रत्येक ठाउँमा हामी राष्ट्रपतिलाई गएर भन्ने तयारी गरिरहेका छौँ, हामी सिंहदरबार गएर भन्ने तयारी गरिरहेका छौँ, हामी प्रधानमन्त्रीलाई भेटेर भन्ने तयारी गरिरहेका छौँ। यति गर्दा भएन भने म सिंहदरबार र शीतल निवास छिर्ने तयारी गरिरहेको छु। यति गर्दा पनि भएन भने म जिन्दगी दाउमा राखेर भोक हडताल दिएर आन्दोलनमा उत्रिने तयारी गरिरहेको छु। अब यो जिन्दगी दाउमा राखेर यो सामन्ती यो व्यवस्था यो जुन खालले एउटा दलितहरूको भागाभाग परिस्थिति जे बनेको छ यिनका विरुद्धमा चाहिँ हामीले एकचोटि सडकबाट गहिरो सङ्घर्षको एउटा तयारी भइरहेको छ। यो एउटा ट्रेलर मात्रै हो। मैले फेरि पनि भने दम छ भने दलितले बोल्न नपाउने जे विधेयक आएको छ, मैले फेरि पनि भने तपाईँ र तपाईँकै प्रिय मिडियाहरू मात्र मैले भन्नुपर्छ, तिम्रो कानुनलाई धोती लगाइदिन तयार छ दलितहरू, तिम्रो कानुनलाई मान्छेले बोल्न नपाउने जे कानुन आएको छ, गृहमन्त्रीका यस्ता सामन्तीहरूको यस्ता चुतियाहरूलाई चाहिँ यिनका विरुद्धमा चाहिँ जे बोल्न पाइन्न भनेर जसका विरुद्धमा कानुन ल्याएको छ, खगेन्द्र सुनार हात खाली लिएर नेल लगाएर आइसकेको छ। खगेन्द्र सुनार तयार छ, तिम्रो कानुन कहाँ हो लाउनु पर्ने हतकडी म तयार छु, म नेल लगाएर आइसकेको छु, कहाँ हो हाल्नुपर्ने। तर कहीँ कतैबाट चाहिँ दलितहरूलाई यो ढङ्गबाट लखिदिन्छ भने आज मैले इमान्दारितापूर्वक काङ्ग्रेसलाई अपिल गरेको छु, काङ्ग्रेसले बुझेर गृहमन्त्रीलाई तत्काल बर्खास्त गरेर तत्काल पदबाट हटाएर कानुनी कारबाही गर्दैन काङ्ग्रेसले भने सरकारले अहिलेका केपी ओलीले, हिटलर भन्दा पनि पापी केपी ओलीले दलितलाई यसरी दबाएर राख्ने गृहमन्त्री अर्को पापीलाई कारबाही गर्दैनन् भने कठाल्नो समातेर घिसारेर ल्याएर माइतीघर मण्डलामा उभ्याउने तयारी दलितले गर्दैछ। त्यो दलितहरूले मैले अस्ति पनि भने असोज 3 गते एकचोटि फेरि त्यो गृहमन्त्रीले हाम्रो भिडियो हेरे हुन्छ। असोज 3 गते कति दलित काठमाडौँ आएका थिए र यो न्यायका लडाइँमा कति दलितहरू काठमाडौँ आउनेछन्, यो कुरामा तपाईँहरूले साथ दिनुहुनेछ। म सबैलाई यो अपिल गर्न चाहन्छु। फेरि पनि यहाँ सिआइडीका साथीहरूले खिचिरहनु भएको छ, तपाईँले खिच्नुहोस्, एचडी क्वालिटीमा खिच्नुहोस्, जुम गरी गरी खिच्नुहोस्, लगेर गृहमन्त्रीलाई लगेर देखाइदिनुहोस्। तपाईँ इमान्दारितापूर्वक राजीनामा दिएर कानुनी कटघरामा उभिन तयार हुनु भएन भने तपाईँको कठालो समातेर, मैले फेरि पनि भने, गृहमन्त्री रमेश लेखकको कठालो समातेर घिसारेर ल्याएर यो रोडमा हिसाब हुन्छ। यो दलितहरूलाई जसरी लखटा लखट गरिया छ नि, जसरी दलितहरूलाई गृहमन्त्री रमेश लेखकले जसरी लखटेर यसरी चाहिँ दलितहरूलाई बाँच्नै नसक्ने गरी जसरी लखटिएको छ, कञ्चनपुरमा यिनको घर घेर्ने तयारी भइरहेको छ। र तपाईँहरूबाटै भनौँ फेरि पनि, यो आन्दोलन गर्दै गर्दा साथीहरू भन्नुहुन्छ यो आन्दोलनमा भइपरि आउने घटनाको जिम्मा कसले लिन्छ? मैले फेरि पनि भने, दलितहरूलाई हेपेको, दलितलाई चेपेको घटनाका विरोध गर्दै गर्दा, गृहमन्त्री रमेश लेखकको विरुद्धमा बोल्दै गर्दा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा कहीँ कतै आन्दोलन भड्किन्छ भने, कहीँ कतै बन्दुक पड्किन्छ भने, यो आन्दोलन भड्किएर लागेको आगो, यो आन्दोलनबाट भएका दुर्घटना परिघटना सबै घटनाको जिम्मा यी सयौँ मिडियाको बिचबाट मैले भने म लिन तयार छु। प्रत्येक दलितले यसका विरुद्धमा लड्ने तयारी गर्नु, प्रत्येक दलितले जुरुक्क उठेर दह्रो खुट्टा टेकेर यस्ता सामन्तीसँग आँखा जुधाउनु, रमेश लेखकका विरुद्धमा भएको, अहिलेको तानाशाही गृहमन्त्रीको विरुद्धमा भएको, जातीय हिंसा भड्काइरहेका, जातीय दङ्गा भड्काइरहेका अहिलेका गृहमन्त्री रमेश लेखकका विरुद्धमा भएको प्रत्येक आन्दोलनको जिम्मा र त्योबाट भइपरि आउने घटना परिघटना दुर्घटनाको प्रत्येक जिम्मा यहाँका सिआइडी साथीहरूले, प्रहरीका साथीहरूले खिचेर राख्नुहोस् फोटो। यो भिडियो भोलि अदालतमा पेस गर्न चाहिन्छ, यो भिडियो भोलि पेस गर्नुपर्छ, त्यो घटनाको जिम्मा म लिन्छु। यो आन्दोलनबाट के घटना हुन्छ, कति राउन्ड गोली चल्छ, कति मान्छेको हत्या हुन्छ, म त्यो घटनाको जिम्मा लिन म तयार छु। दलितलाई जसरी हेपेर राखिएको छ, मैले फेरि पनि भने, कोही मान्छेले यति गलत काम गरेको छ भने, कोही मान्छेले यति बदमासी काम गरेको छ र यो अपराध गरेको छ भने त्यो अपराधीलाई कारबाही हुनुपर्छ। कारबाही हुँदैन भने 60 लाख दलितहरू यिनलाई कारबाही गर्न तयार छन्। तपाईँहरूको केही प्रश्न छ भने राख्नुहोस्।
अब यस्तो जस्तो तपाईँले गृहमन्त्रीलाई यति धेरै गाली गर्दै गर्दाखेरि हिजो गृहमन्त्री पोखरामा हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ र विज्ञप्तिमा मेरो यसमा कुनै पनि हात छैन, सुन छैन, मिडिया ट्रायल भयो भनेर भन्नुभएको छ।
त्यो विज्ञप्ति कहाँ छ खोइ? विज्ञप्ति खोइ?
मिडिया ट्रायल भयो भनेर गृह मन्त्रालयबाट एउटा विज्ञप्ति आएको छ, त्यसमा गृहमन्त्रीको कुनै पनि हात छैन भन्नुभएको छ।
यो होइन, अरू होइन, त्यो अर्को त्यहाँभित्र त्यो प्रहरीले प्रशासनले, मैले फेरि पनि भने त्यो गृह मन्त्रालयमा कोही कतै गिदी भएका मान्छेहरू, बुद्धि भएका मान्छेहरू, कोही कतै पनि अलिकति अन्न खाने मान्छेहरू छन् भने यस्ता खालका गलत कुरामा चाहिँ यस्ता खालको विज्ञप्तिहरू निकाल्नु। मैले फेरि पनि भने त्यो गृह प्रशासनले, यो प्रहरीले, प्रशासनले, अदालतले छैन, यसमा भयो, यसमा चाहिँ सबै उसमा चाहिँ विज्ञप्तिहरू हामीले हेरेका छौँ। यसरी
नेपालको एउटा त्यस्तो गृहमन्त्री जो नेपालको एउटा गृह मन्त्रालय अथवा नेपालको गृहमन्त्रीले त्यति कुरा मिडियाबाट भनिसकेका छ, एउटा चाहिँ विज्ञप्ति आइसकेको छ, उहाँले झुटो कुरा भएन, किन देशको एउटा प्रशासन हो। त्यस्तो उहाँले विज्ञप्ति निकाल्दै गर्दा तपाईँले अझै पनि आक्रोश बोक्नु भएको छ।
यो गलत हो, यो गलत हो भने खगेन्द्र सुनार माइतीघर मण्डलामा प्रहरीको बिचमा छ, उठाउने नि दम छ त गृहमन्त्रीसँग, दम छ। मैले भने त म गलत हो भने, मैले भनेको कुरा गलत हो भने गृहमन्त्रीसँग त्यो दम छ भने, प्रहरी छ, प्रशासन छ, अड्डा अदालत तिम्रो कब्जामा छ, दम छ भने हत्कडी लाउने नि, उठाउने नि। तपाईँले भनेको जस्तो हो, यदि मैले गलत कुरा गरेको छु सार्वजनिक सञ्जालबाट यो ठाउँमा उभिएर मैले भने त म एक थोपा रगत हुने बेलासम्म पनि यो रमेश लेखकसँग लड्न म तयार छु। त्यो कहाँ पेस गर्नुपर्ने हो त्यो मैले सबै त्यो डकुमेन्ट मैले पनि रेडी गरेर राखेको छु। म पत्रकारिताबाट आएको पत्रकार हुँ, मलाई बिना इभिडेन्स मैले पनि इभिडेन्स राखेको छु। त्यो केटाको बाउ नेपाल प्रहरीको असै छ, त्यो केटाको बाउले त्यो चमारको, त्यो एउटा चमारले, त्यो सत्येन्द्र चमारको बाउले असैले मलाई फोन गरेर रुवा छ, दाइ मेरो घरमा मैले बस्न पाएको छैन, मेरो बुढीलाई चाहिँ बिना वारेन्ट चाहिँ प्रहरीले पक्राउ गरेको छ भनेको छ, मेरो माइतीमा बस्न पाएको। मैले फेरि भने गृहमन्त्री रमेश लेखकको छातीमा दम छ भने, गृहमन्त्रीसँग दम छ, दलितमाथिको अन्याय मैले गरे होइन भन्ने लाग्छ भने खगेन्द्र सुनारलाई कारवाही गर्ने नि त।
अब यत्रो पत्रकारले खगेन्द्र सुनारको विश्वास मान्ने या गृहमन्त्रीको भने विश्वास मान्ने, कसको विश्वास मान्ने?
मैले भने सत्यको विश्वास मान्ने। मैले यही भने तपाईँलाई साँची राखेर म हत्कडी लाउन तयार छु। प्रहरीले पछाडिबाट सुनेको छ, तपाईँ अगाडिबाट खिचिरहनु भएको छ, मैले हातमा इभिडेन्सहरू लिएर उभिँदै गर्दा कहीँ कतैबाट म गलत हुँ भन्ने लाग्छ भने मैले कहाँ गएर यसको जवाब दिनुपर्ने म तयार छु। लाउने हत्कडी म यसमा तयार छु। म
तपाईँको जस्तो दलित समुदायबाट प्रतिनिधित्व गर्ने मान्य सांसदहरूले, नेपालीका सांसदहरूले यो कुरा होइन, यो गलत कुरा हो भनेर उहाँले पनि सेयर गर्नुभएको छ। जो मान्य हुनुहुन्छ अहिले संसदमा नेपाली काङ्ग्रेसबाट दलित प्रतिनिधि भएर उहाँले पनि यो कुरा सत्य होइन, यो गृहमन्त्री भन्ने कुरा सही हो, खगेन्द्रजीले जे काम गर्नुहुन्छ गलत गर्नुभएको छ भनेर पनि फेसबुक पोस्ट आएको छ।
होइन, त्यो दम छ भने माइतीघर मण्डलामा आएर भन्ने, दम छ भने माइतीघर मण्डलामा कोही कतै, अब त्यो कसले लेख्नु भयो, को दलित सांसदले लेख्नु भयो मलाई थाहा छैन, को दलितको नेताले लेख्नु मलाई थाहा छैन, दम छ भने आउने माइतीघर मण्डलामा यो कारणले गृहमन्त्री ठिक हुन् भन्ने कुरा होइन, कहीँ कतै यो गृह मन्त्रालयले गृहमन्त्रीको यो प्रहरी, अहिले पनि मैले यसो त्यो प्रहरीको विज्ञप्ति हेरेँ, नेपाल प्रहरी जस्तो एउटा त्यत्रो सुसज्जित सङ्गठन, मलाई फेरि यो विषयमा मलाई प्रहरीलाई के भन्नु, प्रहरीले गम्भीर त्रुटि गरेको छ, प्रहरीले गल्ती गरेको छ, प्रहरीले बदमासी गरेको छ, तर मलाई के पनि थाहा छ भने प्रहरी भन्ने सङ्गठन आदेशमा चल्छ, त्यहाँ लिखित दिनु पर्दैन, त्यसलाई गर भन्नु पर्दैन। प्रहरी आदेशमा चल्ने भएको हुनाले गृहमन्त्रीको बदमासीले नै यो काम भएको। मैले फेरि पनि भने यो त एउटा आन्दोलनको टेलर मात्र हो, आजबाट आन्दोलन सुरु हुन्छ।
जस्तो नेपालको गृह मन्त्रालय ठुल्ठुला भिआइपी पक्राउ गरेको छ, भित्र हालेको छ, विभिन्न चाहिँ ठगी गर्नेहरूलाई तपाईँ भन्नुहुन्छ गृहमन्त्रीको घर घेर्छु, केपी ओलीको घर घेर्छु भन्नु सम्भव छ यो?
सम्भव छ कि छैन एकचोटि तपाईँले हेर्नुहोस् न, सम्भव भयो कि भएन एकचोटि हेर्नुहोस् न तपाईँले, सम्भव छ कि छैन। हिजो असोज 3 गते पनि हजारौँ दलितहरू तपाईँहरूले नै खिचेर पठाउनु भएको, यहाँ माइतीघर मण्डलाबाट तपाईँहरूले नै भिडियो खिचेर पठाउनु भएको, सम्भव छ कि छैन हेरौँ न। गृहमन्त्रीसँग दम छ भने मैले भने त, गृहमन्त्रीसँग दम छ भने खगेन्द्र सुनारलाई कारवाही गर्ने, यो चुनौती भने त मैले। अहिलेको विधेयक के आएको छ, अहिलेको कानुन के आएको छ, यी सामन्तीका विरुद्धमा बोल्न पाइन्न भन्ने छ नि त अहिले त, होइन? कुनै पनि सार्वजनिक ठाउँबाट, कुनै पनि राज्यका उच्चस्थ पद वा कुनै पनि उसमा चाहिँ राज्यका मानिसहरूका विरुद्धमा चाहिँ बोल्न नपाइने जे खालको कानुन आएको छ, मैले भने त यो कानुनको कार्यान्वयन यी सामन्तीहरूसँग दम छ भने खगेन्द्र सुनारबाट यो कानुनको कार्यान्वयन होस्, मलाई कारवाही गरेर यो कानुनको कार्यान्वयन सुरु होस्।
कतिपय नेपाली काङ्ग्रेस नेताहरूले के भन्छन् भने यो खगेन्द्र सुनारले के पुगेन, हाम्रा पछि हात धोएर लागिरहेको छ, हाम्रै विरोध गरिरहेको छ, हिजो हामीले नै हुर्काएको केटा हो भन्दैछन्।
हात धोएर, खुट्टा धोएर, मुख धोएर, म त क्लिन चट भएर बुझेर लागेको छु म त यसमा। हात धोएर मात्र होइन, खुट्टा पनि धोएर, मुख पनि धोएर लागेको छु म यसमा। म यसमा मैले क्लियर बुझेको छु। उनीहरूले जसरी दलितलाई हेपेर न्याकेर च्यापेर राख्ने अहिलेको मैले फेरि पनि भने यसमा भन्नुभयो यो आजको सामान्य कुरा, यो विषय प्रवेश मात्रै हो। आजबाट माइतीघर मण्डलाबाट सुरु भयो कहानी पनि। मैले भने गृहमन्त्रीसँग वारपार सुरु भयो कि गृहमन्त्री रहन्न कि हामी दलित रहन्न यो देशमा, वारपार सुरु हुन्छ।
सत्य कुरा हो।
मैले भने हेर्नुहोस् न, अब सुरु भयो त यो यत्रो मिडियाको बिचमा मैले भने कि गृहमन्त्री रहन्न कि दलितहरू रहन्न, यो वारपार हुन्छ यो।
यत्रो मिडिया छ कि दलित समुदाय रहन्न अथवा कि खगेन्द्र सुनार रहन्न के लेख रहन्न?
कि गृहमन्त्री रहन्न कि खगेन्द्र सुनार रहन्न कि रमेश लेखक रहन्न, अब वारपार हुन्छ।
तपाईँले असोज 3 गते पनि यही भन्नुभएको थियो, आज पनि त्यही भन्नुहुन्छ, निष्कर्ष त केही भएन नि।
होइन मैले भने म तपाईँलाई होइन, मैले यही भने यही गृहमन्त्री हो, यिनै गृहमन्त्री हो।
हिजो हजारौँ दलितलाई पनि एक ठाउँमा उभ्याउनु भयो, निष्कर्ष त केही भएन नि।
मैले फेरि पनि अघि नै सुरुवातमा मैले भने, मैले पनि भने यो पनि निरन्तरता नै हो।
तपाईँले निरन्तरता दिनु पर्थ्यो कि त्यो माग सम्बोधन नहुँदै बिचमा किन
यो 2 दिन अगाडि पछाडि भयो भने 24 घन्टा किल्ला ठोके जस्तो एक ठाउँ उभिन सकिँदैन। मान्छे हो, थकाइ लाग्ला बस्नु पर्ला, भोक लाग्ला खानु पर्ला। मैले यही नै पनि भने 45 दिनसम्म हामीले सडकमा उभिएर भनेको के होइन, अब लडाइँ हुन्छ, विद्रोह होइन।
अबको विकल्प के हो? लडाइँ नै विकल्प।
अब के हुन्छ त? गृहमन्त्री एउटा गृह मन्त्रालयको कुर्सीमा बसेर मान्छेलाई अन्तर्जात एउटा चाहिँ सामान्य मुद्दामा गृहमन्त्री यो ढङ्गले लागेर चाहिँ गृहमन्त्री अपराधमा संलग्न हुन्छन् भने यो गृहमन्त्रीलाई कारवाही हुनु पर्दैन।
असोज 3 मा पनि तपाईँले देश तथा विदेशमा रहेका लाखौँ हजारौँ दलितहरूलाई पनि यो ठाउँमा उभ्याउनु भयो, तर त्यसको निष्कर्ष त केही निस्केन नि त।
होइन, निष्कर्ष भने यही हो। देख्नु भएन हिजो सामाजिक सञ्जालमा कसैको दम थियो गृहमन्त्रीको विरुद्धमा बोल्ने, अहिले कसैको दम छ केपी ओलीको विरुद्धमा बोल्ने। माइतीघर मण्डलामा पत्रकार सम्मेलन गरेर हामीले गृहमन्त्रीलाई कठालो समातेर घिसार्छौँ भनेको छु, यसैको लागि गरे हो। हामीले त्यो टेलर मात्रै देखाएको हो, राजीनामा मात्र होइन। राजीनामा त त्यो सामान्य कुरा हो। उनलाई कानुनी कटघरामा उभ्याएर हतकडी लगाइन्न जबसम्म, उनलाई जबसम्म जातीय विभेदका मुद्दामा होइन भन्दैमा दिने कि नदिने हेर्नुहोस् न, अब दिने कि नदिने हेर्नुहोस् न। ल भने त मैले भने सिङ्गल सिङ्गल सुरु भयो, हेरौँ न आजबाट दिने कि नदिने। एक रातको सामाजिक सञ्जालले कति हल्लियो गृहमन्त्रीको, उनको निध हराम भएको छ, त्यो हामीले बुझेका छौँ नि त। यो दिने कि नदिने, संलग्नता छैन भने मिडिया पत्रकार सम्मेलन गरेर गृहमन्त्रीले भनुन् यो प्रेसलाई यो जजले लेखाएको छ मिडियाकर्मीहरूलाई कारवाही होस्, म यहाँ जिउँदैछु। होइन, मैले यही भने उनले मुखले झुटो भनेर हुँदैन, उनले पेश गर्नु अदालतको कटघरामा उभिएर, कानुनको कटघरामा उभिएर उनले भन्नुपर्छ।
क्वेसन यदि कसैको छ भने भन्नु होला।
यो दिन हेराउँदैछौँ, बेला आउँदैछ, सामन्तीहरूले पारा देखाउँदैछन्। हामीले के अरे निर्वाचन आयोग हेऱ्यौँ, तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरूले नै खिच्नुभयो। हामी दिन हेर्दै स्टेप स्टेप हामी पनि कोरिरहेछौँ, कथा हामीले पनि पर्खिरहेछौँ। अब कथा सुरु भयो नि त, अब बेला सुरु भयो नि त, अब कथा सुरु भयो। होइन, सुस्तता यो यस्तो छ, मैले फेरि भने बाटो हेरेर गाडी चलाउने हो, बाटो हेरेर परिस्थिति हेरेर गाडी कुदाउने हो। अहिलेको हामी पनि बाटो हेर्दै कुद्दैछौँ, हामी पनि जोखना हेरेर बसेका छौँ नि। यही गृहमन्त्रीले हो नि त 45 दिनसम्म हामीलाई अठिङ्गै उभाएर दलितका मुद्दामा चाहिँ अनसुना गर्ने गृहमन्त्री, यो हामीले पनि हेरिरहेको छौँ नि त बाटो। मैले तपाईँलाई अघि भने ज्यान बाजी राखेर ज्यान दाउमा राखेर पनि लडिन्छ यति कुरा। ज्यानभन्दा ठुलो त केही छैन नि, ज्यान दाउमा राखेर लडिन्छ, हेर्दै जानुहोस् न।
खगेन्द्र सुनार कसरी यति पावरफुल भयो कि एउटा लाइभले गर्दा आज नेपालको सबै प्रशासन हल्लिएको छ, सबै क्षेत्र विज्ञप्ति आएको छ।
एउटा तपाईँले भनेको जस्तो के कारणले उठेको छ भन्दा एउटा सत्यको आन्दोलन हो यो।
यो सत्यको पक्षमा भएको कारणले एउटा विवाह गरेर हिँडेको जोडीलाई जसरी लखटा लखट गरेको छ यो राज्यले, जसरी बसी खान नदिएर हनिमुन मनाउन गएको जोडीलाई पछि पछि पुलिस लगाएर लखटा लखट पारेर जसरी लखटेको छ, एउटा उनको आत्माले दिएको पावर हो यो, र अर्को समुदायले दिएको पावर हो, अर्को तपाईँहरू जस्ता न्यायप्रेमी मिडियाकर्मीहरूले दिएको पावर हो यो।